काठमाडौँको धुमधाममा म अगाडि बढेको छु यति बेला। तपाईँले देखिरहनु भएको छ, म गिम्बलको क्यामेरा चलाउँदा चलाउँदा आइपुग्न यो गोप्रोमा छिरेको छु। यति बेला यो ठ्याक्कै सातो बाटो चोक स्थित पुगेको छु म यो बेला। सातो बाटोको यो जाममा म एकछिन होल्ड गर्नेछु। तपाईँले देखिरहनु भएको छ। र म यो सातो बाटोको यतापट्टि लाग्यो, तपाईँले देखिरहनु भएको यो साइडमा चलिरहेको छु। तपाईँले देखिरहनु भएको धानहरू चाहिँ राजमार्गहरू मस्त छ। सातो बाटो र म चाहिँ अब अलिकति यो पछिको लाइनमा बस्नुभन्दा पनि भित्री बाटोबाट जान्छु। तपाईँले देखिरहनु भएको छ, यतापट्टिको भाग यो बिएमबी हस्पिटल हो। यो देखेको बिएमबी हस्पिटल भयो। यहाँबाट भित्रबाट गयो भने चाहिँ अलिकति सर्टकट बाटो हुन्छ र भित्री बाटोबाट म हिँड्न लागेको देखिरहनु भएको छ। मैले अब अहिले सिधै अगाडि बढ्दैछु म यो बेला। यहाँ चाहिँ गुवाकोमा एउटा आकाशे पुल बनिँदैछ। यो पुल चाहिँ 2 महिना पछाडि चाहिँ सकिने भनेर चाहिँ न्युजमा मैले देखेको थिएँ। अब कतिको सक्सेस हुन्छ होइन, अलिकति चोक छ र यो जग्गालाई अलिकति मर्मत सम्भार।
काठमाडौँमा भिडभाड अवस्था छ। यतिखेर दिउँसोको 12 बजिरहेको छ, हामीले देखिरहेका छौँ। 12 भन्दा पनि अलिक माथि भइसक्यो, 12:30 तर्फमा छ। यो बेला पाइलामा धेरै लागिरहेको छ र हामीले देखिरहेको छौँ। र हेर्नुहोस्, सन्जोको बाटो हुनुहुन्छ दाजुहरू। ओहो, तपाईँको खिड्कीमा हेर्नुहोस् त, ऐना देखिरहेछ। सिसाहरूमा लागेर हेर्नुहोस्। गाडी धेरै आज हाम्रो यो पुनः काकासँग भेटघाट हुनेछ। र यो मेरो अहिले ल काठमाडौँको यात्रामा छौँ। काठमाडौँ मेन रिङ रोडको पाइलामा स्थित यो स्थिति स्थित हामी बढ्दैछौँ। यहाँ आकाशी पुल छ। यहाँ विशेष गरी ठुल्ठुलो गाडीहरू चेकिङ गर्ने गर्दछन् यो ठाउँमा। ट्रकहरू विशेष गरेर बच्चाको वाहन गर्दछन्। अब यहाँदेखि अगाडि बढ्यो भने यहाँ यो बालकुमारी पेट्रोल पम्प भयो। अलिकति अगाडि चाहिँ के अरे यहाँ रोडवेज भनेको छ, हामीले देखिरहेका छौँ। यहाँ एउटा सिटी भयो। यो चाहिँ हाम्रो बालकुमारी पुल, बालकुमारी पुल। यहाँदेखि माथि चाहिँ म चाहिँ भक्तपुरतर्फ लाग्दैछु। यहाँबाट यतापट्टि गयो भने भक्तपुरतर्फ लाग्छ। र यो राम्रो छ, यो एरिया एकदमै राम्रो छ। हेर्नुहोस्, यो कोटेश्वरको यो पनि यहाँनिर हेर्नुहोस् कस्तो रमाइलो बनाएको छ। नेपालको यो ठाउँ ठाउँमा चाहिँ अत्यन्तै राम्रो किसिमको चाहिँ सडकहरू छ। र हामीले अगाडिपट्टि देख्न सक्छौँ, यो कोटेश्वरको पुल भयो। हालै पनि यो लाइट राखिएको छ। यो सिस्टम बनाएको छ, एकदमै न्यानो सिस्टमको यो सडकमा यस्तो देखिरहेको छ गाडीहरू यो हेर्नुहोस्, यो गेट जस्तो पछाडिबाट पनि खिच्ने, अगाडिबाट पनि नम्बर प्लेट पनि खिच्ने, अटोमेटिक खिचिसकेपछि भित्र बसेर एक्कासी कोटेश्वरको आकाशी पुलमा अब यो क्रस गरेर म ठ्याक्कै कोटेश्वर चोकको जाममा परेको छु। यो कोटेश्वर जाममा म एकछिन भिडियोलाई पज गर्छु अनि खुलेपछि म पुनः उपचार गर्छु। अब यो जाम पनि खुलिसकेको छ, म अगाडि बढेँ। अगाडि जामदेखि अगाडि बढ्दैछु। जाम छ काठमाडौँमा पनि अत्याधिक मात्रामा तपाईँले देखिरहनु भएको छ। यहाँ सडकमा विभिन्न किसिमका सवारी साधनहरू कुदिरहेका छन्। धेरैजसो मोटरसाइकलै छ काठमाडौँमा, तर पनि पछिल्लो खण्डमा चाहिँ प्राइभेट कारले धेरै छलाङ मारेको छ। पहिला पहिला जस्तो साह्रो थिएन यो प्राइभेट कारहरू चाहिँ, अहिले पछिल्लो खण्डमा चाहिँ अत्याधिक मात्रामा प्राइभेट कारहरू बढेका छन्। र म चाहिँ अगाडि बढेँ। यहाँबाट अगाडि बढ्ने क्रममा सम्पूर्ण मोटरसाइकलहरू स्पिड कुद्छन्। अब हाम्रो चाहिँ नर्मल हुन्छ प्रायः जसो। तपाईँले देखिरहेको ठाउँ हेर्नुहोस्, यो साइडमा एकदमै राम्रो खालको फुल फुलेको छ। हेर्नुहोस्, फुल यस्तो दामी गरी फुलेको छ, एकदमै रहर लाग्ने गरी फुल फुलेको छ। फुल फुल्ने सिजन पनि हो। र चोकमा पुगेँ। यहाँबाट म फेरि अर्को साइडमा म लाग्छु, अगाडि लाग्छु। अगाडि पनि भएको छ। म यो साइडबाट हाल्छु, माथितर्फ लाग्ने योभन्दा अगाडि चाहिँ म यो पनि फेरि भइसकेको यहाँबाट यो चाहिँ हाम्रो जडीबुटी चोक हो। जडीबुटी चोकमा पुगेँ, यहाँबाट माथि पनि लाग्छु।
एकजना काकाको म वेट गर्छु, वेट गर्नुपर्नेछ, पर्खिनु पर्नेछ। काकाको पर्नु पऱ्यो भनेर मोड्दैछु, देखिरहनु भएको छ। कति अगाडि यो देखिरहेको चाहिँ सिधै अगाडि बढिँदैछ। यो एकदम राम्रो किसिमको गाडीमा टक्कसँगले हामीले देखिरहेको छौँ। धुलो पनि पुगेँ म। अब यहाँ बाटै बाटो युनिभर्सल ड्राइभिङ सेन्टर आइपुग्यो। कति टाढा हो, एउटा बिल्डिङ बनिँदै रहेछ एक तले। खोला आइपुग्यो, ठ्याक्कै खोलामा पुगेँ, देब्रेभित्र होइन। खोलै खोला अघि तलबाट आएको भए पनि सजिलो हुने रहेछ। यो पुलमा आइपुग्यो। ए उतै त तल त्यो पानीको ट्याङ्कीमै पुग्यो म। पुल, त्यो पुल पारी गएँ कि अब यहाँबाट कहाँ जानु पऱ्यो? सिधै स्ट्रेट। एकछिन नराख्नु ल, अब त धेरै छैन होला नि। एकछिन है, यहाँ क्रस गरेर एउटा चौकी बायाँतिर टर्निङ हुन्छ पुरै कन्ठ रहेछ त बाटो त। अनि यस्तो हो, सिधै पर जानु। एकछिन है, प्रगति टोल भन्ने ठाउँ हो, बिल्डिङ बनिँदैछ। यतै गेटबाट बोर्डबाटै भित्र छिर्नु पऱ्यो। त्यता छिरिसकेँ। स्कुटर राखेर त एउटा कोठामै पो आइपुग्यो क्या हो। प्रगति क्षेत्रमा कोठामै पो आइपुग्यो त। अनि मुनि झरौँ हौ काकाले, पहिला नि आएको त हो नि कोठामै भनेर सिधै आउँथ्यो त। कोठामै पो बोलाउनु भयो त हौ काकाले त केटा हो। काकासँग भेटघाट गर्नु पऱ्यो भने त कोठामै पो ढ्याप्पै घुमाउँदै घुमाउँदै आइपुऱ्याइयो त। अरे हौ, ए कता पो हो काका? हो काका, हाम्रो काकाको लथालिङ्गै छ स्थिति। यति बेला हामी जडीबुटीबाट अगाडि बढिरहेका छौँ। दोकानपट्टि होटल पनि ट्याक्सी खोलातिर जाँदैछौँ। काठमाडौँ सहर एकदमै रमाइलो छ, व्यस्त सहर छ, बाटो छ, रमाइलो छ, मान्छेहरू अत्यन्तै हिँडिरहेको हामीले देख्न सक्छौँ। यही होइन काका, हाम्रो गाडी यही होइन? अब यहाँबाट हामी ठ्याक्कैसँगले एकछिन वेट गर्छौँ। जडीबुटी चोक हामी पुग्यौँ। हामीलाई बोलायो। Okay, thank you so much. र हामी अगाडि बढिरहेका छौँ, अलिक देखिरहनु भएको छ। यहाँबाट अगाडि हामी सरर जाँदैछौँ। यो काका पनि हिँड्दै जडीबुटी हुँदै पेप्सी खोला अघिको बाटो रहेको छ। गाडीमा आनन्द लाग्छ कि बाइकमा हो काका?
गाडीमा नि।
गाडीमा ठिक छ है। बाइकमा त बाध्यताले हो नि। यो एरिया पनि अलिक डेभलप भएछ हौ पहिलाभन्दा है, अलिक डेभलप भएछ यो एरिया। पहिला पहिला त एकदम यो एरिया साधारण थियो, यस्तो राम्रो बिल्डिङ बन्ने रे। पुरै बाटो भइसकेछ। अब गाउँ नफर्किने हो काका, डाइरेक्ट जाने हो बाहिर। गाउँ अब गाउँ चाहिँ नजाने।
धोर धोर गर्छ।
अलिक टाइम लाग्छ भने एकपटक पुगेर चाहिँ जानु होइन, छिटो छिटै भयो भने अब खासै नगए पनि हुन्छ। ए बिक्री हुन्छ हौ काका, ढुक्क रहनुहोस्। तपाईँको भोलि नै बेचिदिन्छु म, आजै बेचिदिन्थेँ ल। त्यही त हो, अब उतै राम्रो छ खै, हामी चाहिँ नेपालमै जिन्दगी बित्ने भयो। कति प्रयास गरे पनि जता जुनसुकै एङ्गलबाट विचार गरे पनि जानु नसकिने विदेश, के गर्ने, सानोतिनो देश जानु मन लाग्दैन। पेप्सी खोला पुग्यो है यतिखेर ल ठ्याक्कै हामी।
काका भतिज अगाडि हिँडिरहेको छौँ गफ गर्दै। बाटो ठिक छ नि होइन काका? बाटो ठिक छ नि, यतै हो नि? माथि त्यो पहाडी जानु पर्यो होइन?
अँ।
ओके छ त। यतिखेर हामी निरन्तर अगाडि बढिरहेको छौँ हाम्रो गन्तव्य स्थलसम्म नपुगुन्जेलसम्म अनवरत निरन्तर बढिरहेका छौँ। र यो तपाईँले देखिरहनु भएको बाटो एयरपोर्टको पछाडिपट्टिको ब्यारेक साइडमा रहेको छ। यो माथि माथि आर्मीहरू बस्ने गर्दछन् र यो बाटो सर्टकट र छिटो खाली रमाइलो बाटो रहेको छ, देखिरहेको छ। र म चाहिँ निरन्तर आफ्नो गन्तव्य स्थलसम्म नपुगुन्जेलसम्म चाहिँ हिँडिरहनेछु। पछाडिपट्टि हुनुहुन्छ लोकेन्द्र काका, लोकेन्द्र काका हुनुहुन्छ। उहाँ चाहिँ उहाँबाट उहाँको लिन जाँदैछौँ यतिखेर। यहाँ ओ हेर्नुहोस् अगाडि के अरे प्लेनहरू बसिरहेको छ, प्लेनहरू ठ्याक्क। बाइक त म राम्रै कुदाउँछु नि, बाइक घरले पनि म हाई स्पिड कुदाउनुहुन्छ, त्यस्तो कुरा पनि नर्मल छ। यतापट्टि होइन त, मलाई थाहा छ। म खासै यो बाटो हिँडेको छैन, धेरै वर्ष अगाडि पहिला एकपटक हिँडेको हो।
राम्रो छ नि यो
राम्रो छ यो सर्टकट बाटो। गणेश काका हिँडिरहने बाटो रहेछ यो, होइन?
हजुर।
गणेश काका हिँडिरहने बाटो क्या यो, यही बाटो हिँड्छन् नि बुढा मान्छे
अँ। बेलुका अधिवेशन आउन आँटेको छ।
पूर्वतिर। अधिवेशनमा कुद्या कुदै छन्। राजनीति गर्नु गाह्रो छ, समाजसेवी हुनु गाह्रो छ। यो तपाईँले देखिरहनु भएको चाहिँ एयरपोर्टलाई माथि हेर्नुहोस्, प्लेन उडेर गयो, प्लेन उडेर गयो है, एउटा सर एयरपोर्टबाट प्लेन उडेर गयो। हामी चाहिँ भुइँमा उड्दैछौँ। त्यो के खनेको हो? उयो के खनेको?
यो एयरपोर्ट पुनर्निर्माण विस्तार हुँदैछ नि एयरपोर्टको,
ए मर्मत सम्मार अलिक बढाउँदैछन् क्या हो?
बढाउँदैछ राम्रो।
हो यतापट्टिपट्टि होइन, पूर्वी गेट। ए वैदेशीकरण बढेपछि पार्किङ पनि बढेछ। वैदेशीकरण अलिक घट्यो भने पार्किङ पनि घट्छ होइन? ट्राफिक दाजु यहाँ उभिरहनु भएको छ, चेकिङ छ, चेकिङ गाडीको चेकिङ रहेछ। केही फरक पर्दैन, हामीसँग अनलाइन मोबाइलमा लाइसेन्स छँदैछ, मोबाइलमा छ नि त, फोटो देखाए पुग्छ क्या आजभोलि त। लाइसेन्स त गाडीमै रहेछ होइन?
मेरो त जम्मा गर्नु थियो
ए कति पैसा तिर्नुभयो?
2000।
ए 5 वर्ष भयो।